वाउ, घाम डुब्न आँट्यो। Hey guys, welcome back my YouTube channel. स्वागत छ फेरि पनि यहाँलाई मेरो अर्को भिडियोमा। उपस्थित भइसकेँ फेरि पनि नयाँ भिडियोको साथमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि धेरै बेटर भइसकिसकेँ। तर अर्को समस्या थपिएको छ फेरि पनि। मेरो चाहिँ दुवैपट्टिको बङ्गारा उम्रिनलाई हो कि किन यति धेरै दुखिरहेको छ, त्यसले गर्दाखेरि समस्या भइरहेको छ। हिजो औषधि खाएँ र पनि गाह्रो भइरहेको छ, जे पाइ त्यही खानु मिलिरहेको छैन, दुखिरहेको छ। अनि यतिखेर भने चाहिँ शीतल मौसममा म बाहिर निस्केको छु साथीहरू, धेरै दिनपछि। अन्त तपाईँको होइन, माथि क्या घाम सन्जन। वा वा, ब्युटिफुल। कस्तो यहाँदेखि त डाँडा काँडा कस्तो राम्रो देखिन्छ हो। वा, अरे वाह, धानबारी यता पनि हुनुहुन्छ धानबारी। कोही कता सुत्ने बेला भइसक्यो होला, सुत्नु नदिनुको लागि आएको हो म, डिस्टर्ब गर्नु आएको म, डिस्टर्ब गर्नु आएको।
टिकटक बनाएर मम्मीको मोबाइलमा फ्याल्नुहुन्छ, म पनि थाहा हुन्छ, म सबै हेर्छु।
के भन्छ?
मेरो रातो रङ जस्तो लागेपछि भिलाको छ, म सबै हेर्छु।
होइन,
अब म पनि साथमा बनाउँछु नि।
नबोलेको होइन? ए लाइभ बसेको रहेछ, लाइभ बसेको ठिक।
बसेको होइन।
मामा मामा हिलोमा हिँड ए मलाई। ए साथीहरू, हामी धानबारीमा जाँदैछौँ कि नाटक बेसी त भन्नु भएन, तर कस्तो राम्रो छ नि त धान, धानै धान। उहाँ पर धान धनी, हेलो धान धनी।
एडिट गरेर हाल।
एडिट गरेर हाल्नु अरे, के हाल्नु एडिट गरेर? दाल रोपेको रहेछ।
मेरो धानबारी हो, घुम्न आउँदैछु धानबारी।
मैले त धान कहिले देखेको छुइनँ, त्यही भएर घुम्नु आएको होइन। खै मेरो भिडियो बनाइदिनु त, खिचिदिनु ल।
झऱ्यो भने
सबै नजानु है।
उताबाट त्यता आउन। ओइ थिचिरहेछ नि कि थिच्नु?
केही नगर्नु, चलिरहेछ
चलिरहेछ, सेकेन्ड गइरहेछ।
हैया हैया टेरेट भन्ने हरन थियो। यो चाहिँ हाम्रो अम्बिका गिरीको धानबारी। धानबारीमा हामी रमाउँदै,
एकछिन।
कालो त निस्केको छैन नि।
छैन।
धानबारीमा हामी रमाउँदै। अनि मैले चाहिँ धान कहिले देखेको थिइनँ, त्यो देखाउनु भएको अरे। यतिखेर सुतिसक्ने मान्छे हो, तर मैले धानबारी डुलाउँदैछु, डुलाउनु लाउँदैछु।
र आउनुहोस्, मेरो चाहिँ धानबारी यस्तो छ।
सबै दाल किल्च्यो त, क्यामेराम्यानले दाल किल्चेर ढस्ट भइरहेछ। यो दाल सुनको हो त नि, यति महँगो हुन्छ।
बाउ
क्यामेरा सिधा गर्नु न, यति महँगो हुन्छ नि यो दाल साथीहरू, पहेँली दाल 350-400 रुपियाँ केजी हुन्छ हौ सुरुमा त।
सिधै छ।
ल जाउँ अब, जाउँ हामी धानतिर डुल्नु, जाउँ जाउँ।
अब हिँड्नुहोस् गाई चाहिँ
कता कसरी यो हिलो हिलो?
होइन नि, यसो घुम्नु
ए फेरि पस्नु त, अगाडि हिँड्नु न।
यसमा बनाउने भनेको थिएँ, हिँड न अनि।
ए यहीँदेखि हुन्छ त यो, अनि कस्तो राम्रो छ त। यतिखेर चाहिँ घाम डुब्नु आँट्दा चाहिँ यस्तो राम्रो भ्यू हुन्छ नि। घाम चाहिँ डुबिसकेको छ। अघि खाना खाएको मान्छे यहाँ हेर्नु, उज्यालोमै खाना खान्छ आमा छोरा त। अन्त आज चाहिँ के अरे
ओइ बच्चाहरू
को आयो अरे, आओस् त आओस्।
उपर
आज चाहिँ म निकै दिनमा ठिक भएँ नि त। म साथी दिदी कति धेरै बिराम भयो नि।
हिँड युट्युब पला अन्त
कहाँ जानु?
त्यस पछाडि आएको होइन, तर यो धानमा यो दाल भएर डिस्टर्ब भयो गाइज हामीलाई। अब यहाँ लड्यौँ भने, म लडेँ भने अम्बिका गिरीले सम्हाल्नु पर्ने हुन्छ। ऊ यता आउँदै हुनुहुन्छ होइन,
हो त।
यहीँ पनि हुन्थ्यो केटी, हामी माथि जानु। ए धुस, यो धुस हो, यो धुस। आया कहाँ जानुको?
लु जाऊ, उता जाऊ त, म बनाइदिन्छु।
उता पर?
यता पारी पारी देखाउँ। यस्तै छ अहिलेको सालको धान, हेर्नुहोस्। हो यस्तो गरेर आऊ न, यहाँ हिलोभित्र पस्दा नि हुन्थ्यो।
कहाँ? यहाँ बस्नु?
ल आऊ त आऊ।
दुई पाइलामा आइपुग्छु। दाँत दुखिरहेको छ मेरो, तर पनि रमाउँदैछु।
ल
कस्तो शीतल भएको हौ, तर लुगा चाहिँ कुन खालको लागेर आएर मात्र हो कि। यो घाँस कतिजनाले चिन्नुहुन्छ? सरर सरर हावा चल्यो सरर। यो घाँस चाहिँ धुस घाँस हो। यसको जरादेखि यस्तो चाहिँ डाँठला रोप्नुपर्छ, यस्तो राम्रो उयो हुन्छ नि साथीहरू, के भन्छ, यस्तो राम्रो खान्छ यो बाख्रा भैँसी गाई गोरुले। अनि यो चाहिँ मेन चाहिँ पहाडमा थियो पहिला, अनि थोरै थोरै बिरुवाहरू, बिरुवाभन्दा पनि यसको
हामी यता डुल्नु आएको थियौँ अहिले म यहाँ मेरो साथी युट्युबवाला लिएर आएको छु मैले यहाँ। हाई भन्नु,
हेलो
नमस्कार गर्ने।
नमस्कार। अनि यो पहाडदेखि आएर चाहिँ अहिले चाहिँ सबैतिर फैलिएको छ।
सम्झिने हो तपाईँको सम्झिने।
हेलो लासो फ्यापुला सेवा सेवारो को
बनाउन युट्युब लु,
तपाईँको बनाइछु त मैले।
म बनाइदिन्छु लु, यता समय दिन्छु, उपर जाऊ
अनि दुईटा दुईटा फोन कसरी गर्ने हौ?
गरिहाल्छु नि।
लु हेर्नुहोस् है, यो भनेको हेर न, फोन चाहिँ ठाडो भइसक्यो।
हेलो गाइस, ए ठाडो
यो बोट चाहिँ यस्तो हुन्छ है, मैले अहिले देखाएको।
हाम्रो सङ्गीताको भ्लगमा सेयर सब्सक्राइब गरिदिनु
नहाँसी भन्नु न, बुझेन।
होला साथी। हाम्रो सङ्गीता मेमको भ्लगमा चाहिँ एकदमै लाइक सब्सक्राइब गरिदिनु होला साथीहरूले, एकदमै भन्न चाहन्छु। आज चाहिँ हामी यसो बेलुकाको टाइममा
अनुहार देखाउनु तपाईँकै।
घुम्न भनौँ बाहिर आएको छौँ भ्लग बनाउनको लागि। अनि उसलाई चाहिँ भ्लग बनाउन एकदमै मैले सपोर्ट गरिरहेको छु। अलिकता जाऊ। अनि मलाई ट्याग गरेर तपाईँको अनि उयो छ भनेको होइन, के पो छ तिम्रो युट्युब च्यानलमा?
सङ्गीता नेवाहाङ।
सङ्गीता नेहाङ छ अरे, निहाङ कि नेहाङ के हो?
नेवाहाङ।
अहिले म पठाइदिन्छु। अनि एकदमै
आयो आयो, अझै पर
अलिकति जाऊ। ओके सम्धि सहयोग गर्नु होला।
भयो। अब त यता
अब मेरो धानबारीमा त आयो, तिमीलाई केही भनाइहरू भन्नु छ कि भनिहाल, कस्तो रहेछ के?
अस्ति रोप्नु आउँछु भनेको, सुन्दैन, अस्ति रोप्नु आउँछु भनेको ठ्याक्कै रोपिसक्दा आइपुगेको थिएँ। अब गोड्नु पनि एक्लैले गोडिसकिहालेछ। अब यति नै हो भिडियो बना। तर यो के भएको पहेँलो किन?
त्यो मल नभएर त्यस्तो भएको होइन, नत्र त एकदमै हरियाली एकदम एकदम राम्रो छ होइन।
एकदम राम्रो छ
धेरै फलोस् भनेर आशीर्वाद देऊ मेरो धानबारीमा युट्युब बनाएकोमा होइन।
धान। तिमीलाई आशीर्वाद छ बाबु, धेरै फल्नु अनि खोस्टा बिनाको फल्नु।
अम्बिका गिरीको भकारी भराउ भराउ पारिदिनु मेरो आशीर्वाद है। अनि उता पनि मान्छे देख्दैछ।
देखेको छैन।
अनि के भन्नु, अनि वर्षौँ वर्ष खानुलाई पुगोस् होइन, भोकै नहोस्, थोरै भए पनि। तर यति धेरै त खाइसक्दैन हौ बुढी मान्छे तपाईँको।
होइन नि, मान्छे आउँछ नि त मेरो पनि कहाँ।
ए अनि यति धेरै छ, अब यसमा सोचेको भन्दा धेरै होस्।
हाम्रो चाहिँ एकदमै म माथिदेखि हो गाइस, हेर्नु होला।
लड्छ अहिले।
एकदमै ऊ माथिदेखि हो यो मेरो धानबारी चाहिँ, एकदमै हेर्नुहोस् होइन। एकदम यता पाटो पनि धानबारी नै छ, यता पाटो पनि एकदमै हाम्रो बस्तीहरू चाहिँ एकदम हराभरा एकदमै राम्रो छ। अनि भन, मनमा लागेको कुराहरू चाहिँ भन्नुहोस् ल, छिटो भनिहाल्नु।
अब मलाई पनि आनन्द लाग्यो धानबारीमा आएर, धानबारीको हावा खानु पाउँदाखेरि खुसी लाग्यो।
अब हेर, धानबारीमा त युट्युब बनाउन आयो होइन। अँ भन, काट्ने बेलामा चाहिँ एकदमै मलाई सहयोग गर्न आउनुहोस् होइन सङ्गीताजी।
ओके, बोलाउनु नबिर्सिनु होला, म आउनेछु।
तर सङ्गीताले के भनेको छ, काट्ने बेलामा म आउँछु ओके भनेको छ, आएन छ भने
कुट्नु आउनु पर्छ।
काट्ने बेलाको पनि हामी युट्युब बनाउनेछौँ है साथीहरू।
ए भ्लग बनाउनेछौँ, हेर्दै गर्नु होला। अब यो मङ्सिरमा पाक्छ होला।
हेर्दै गर्नु होला। मङ्सिरमा पाक्छ होला, मङ्सिरमा थन्काइन्छ होला, मङ्सिरमै खेसार पनि लाउन सहयोग गर्न आऊ, त्यही भन्न चाहन्छु म।
म यति यति के अरे यति यति कपडा बाँधेर त्यो बाँधेर आउँछु
सोल्टिनीको भलक यो बनाएको कहिले आउने अरे?
भोलि।
भोलि आउँछ अरे सम्धि। अँ हुन्छ सम्धि, अहिले उसको उयो पठाइदिन्छौँ। होइन, उयो आशले बसिरहेको छु भनेर हेर्नु।
ओके,
हजुर।
सब्सक्राइब के भन्छ, मेरो फ्रेन्ड मेरो भ्युवर चाहिँ तुको तु बढ्दैछ है।
अँ कान्छी सम्झिने हो, कान्छी सम्झिने।
यहाँनिर भ्लग के भन्छ भिडियोमा यहाँ फोनमा बोल्दै हुनुहुन्छ।
हाई, म चाहिँ एकदमै यहाँ बिजी छु, मेरो सम्धीसँग बोल्नलाई फेरि मान्छेले सुन्छ होला, सबैले हेर्छ होला
होस् त
है।
होस् त।
सम्झिनीले बिहे गरिगरी दुईवटा नाति र पलाती छोरा, छिटो छोरा जन्माइहाल्नु है सम्धि। अनि
दाल चाहिँ बिजोग भयो साथीहरू। मेन त घर धनीले नै किल्चेको छ, मलाई केही फरक पर्दैन।
म चाहिँ आज एकदमै साथीहरू गाइसहरू यो सङ्गीताको भ्लग बनाउँदैखेरि मेरो दालको पनि मतलब गरिनँ, वास्ता गरिनँ होइन, एकदमै कुर्चा काचा खाचा खुचुक भएछ। अब के गर्नु, माडमुड पनि भएछ। गाइस
सपोर्ट गरेस् भन्नु
सपोर्ट गर्नुहोस् हाम्रो सङ्गीतालाई एकदमै एकदमै भन्दा एकदमै। हाम्रो घर चाहिँ यहाँ छ, झुपारीको बस्ती भनेर छिटो
राख्नु।
पहेँलो
ल साथीहरू, रात पनि परिसक्यो होइन, हल्ला गर्दा गर्दा नै। अनि यहाँनिर चाहिँ के भन्छ मेन त यहाँ दाल किल्च्यो क्या, यहाँ दिदीको दाल किल्च्यो है। यो यिनीहरू यो दाल हो नि त, अनि यो दाल चाहिँ एकदमै महँगी हुन्छ। नहाँस्नु यसलाई म एकदमै धेरै महँगी हुन्छ नि त यो दाल पछि। साँच्चै भनेको 300-400 रुपियाँ केजी पर्छ। अनि त्यही भएर माया पनि लाग्यो। अनि निस्किने हामी योजना गऱ्यौँ, किनभने सानो डिल सानो छ त्यहाँ, अनि गाह्रो भयो। अनि आजको दिन मतलब आजको साँझ भनौँ न, साँझ पर्न आँट्यो नि त, आजको साँझ पर्न आँट्यो नि त। अनि यसरी नै बित्दैछ धानबारी धानबारी हिँड्दै। डिलमा हिँड्ने यति धेरै गाह्रो हुन्छ फेरि साथीहरू है। यहाँनिर यत्रो डिलमा हिँड्नुपर्छ नि त, भरे भत्केर तल गयो भने तल पानीमा परिन्छ। यतिखेर सुत्ने मान्छे हो उहाँहरू चाहिँ, तर मैले सुत्नु दिएको छुइनँ। उज्यालोमै सुत्छ के भएको होइन, निन्द्रा पनि लाग्छ राति, निन्द्रा पुगेर डर लाग्दैन कि सुत्छ बुढी मान्छे। अब चाहिँ हामी घर जाँदैछौँ। यहाँनिर धानबारी डुलिसक्यो, हाम्रो नक्कल देखिहाल्नु भयो होला।
ल साथीहरू, हामी भने चाहिँ घर आइपुगिसकेका छौँ। Thanks for watching this video. धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णमा है। अनि त्यही हो, एकछिन गएँ, उफ्रेँ, रमाएँ, आएँ। तर मेरो दुइटैपट्टिको यो बङ्गारा चाहिँ एकदम धेरै दुखिरहेको छ साथीहरू। आउनु आँटेको होला सायदले। केही गर्न पनि भइरहेको छैन, खाना पनि मजाले खाना भएको छैन। धन्न बोल्न चाहिँ मिलिरहेको छ है। ल, अर्कोचोटि भेट्नेछौँ। भिडियोलाई लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नयाँ जातिले, अनि पुरानोले चाहिँ लाइक कमेन्ट गर्दा पनि हुनेछ भने अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई भने बाई बाई।